सम्पूर्ण साथीहरूलाई नमस्कार एवं हार्दिक स्वागत छ। यति बेला लक्स इन्फो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई welcome. Lux info युट्युब च्यानल तपाईहरुको आफ्नै च्यानल हो, च्यानललाई माया गरिदिनु होला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब एवं कमेन्ट गर्न नभुल्नु होला। र अब चाहिँ हामी आजको विषयवस्तुतर्फ प्रवेश गर्नेछौँ। Lux info family of learning तपाईहरुको आफ्नै च्यानल हो, त्यसैले सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गरेर साथ दिनु होला भन्न चाहन्छु र आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। हेरौँ, तपाईँले सबैभन्दा पहिले यहाँनिर देखिसक्नु भएको छ सिंगटी हाइड्रो इनर्जी भनेर देख्नु भएको छ। पक्कै पनि आजको विषयवस्तु सिंगटी हाइड्रो इनर्जी लिमिटेडको बारेमा चाहिँ छ, तर के छ भन्ने बारेमा चाहिँ अब हामी हेरौँ। सिंगटी हाइड्रो इनर्जी लिमिटेड एउटा कम्पनी हो जसले चाहिँ हाइड्रो पावरको निर्माण गरिरहेको छ र त्यसको चाहिँ हेर्दाखेरि यो कस्तो खालको कम्पनी हो, केमा पर्दछ भन्ने कम्पनी चाहिँ सेक्टर चाहिँ यसको हाम्रो हाइड्रो पावरमा रहेको छ। यसको सेक्टर चाहिँ हाइड्रो पावरमा रहेको छ सिंगटी हाइड्रो इनर्जी लिमिटेड। अब चाहिँ सिंगटी हाइड्रो इनर्जीको चाहिँ यहाँ एउटा चित्र पनि राखिएको छ, जसले चाहिँ यो निर्माण गर्दै गरेको चित्र राखेको छु र यहाँनिर हेर्न सक्नुहुन्छ। मैले एउटा तपाईँलाई जानकारी दिँदैछु। साधारण सेयरका लागि चाहिँ 2077 माघ 4 गतेदेखि सिंगटी हाइड्रो इनर्जीको चाहिँ सेयर आउँदैछ साधारण सेयरको लागि भनेर। तर कहाँबाट दिन सकिन्छ, कसले आवेदन दिन पाइन्छ, कसरी भर्नु पर्ने हो भन्ने बारेमा चाहिँ अबको विषयवस्तुमा हेर्न सकिन्छ। एभ्रिवान, सबैजनाले चाहिँ हेर्नुहोला, भिडियो अन्त्यसम्म हेर्नुहोला, सबै कुराहरू डिटेलली राखिएको छ, आह्वान पत्रका कुरा पनि छन्, तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ र कसरी कसले कहाँबाट कति आवेदन भर्न पाइन्छ भन्ने बारेमा चाहिँ अबको जानकारीहरू हेरौँ। ओके, यहाँनिर पनि तपाईँहरूले सिंगटी हाइड्रोको प्रत्येक पेजमा चाहिँ यो तपाईँ देखिरहनु भएको छ। प्रत्येक पटकमा तपाईँलाई सिंगटी हाइड्रोको चाहिँ यो एउटा लोगो पनि देखाइराखेको छु। यसको चाहिँ सिंगटी हाइड्रो इनर्जीको यही माघ 4 गतेदेखि साधारण सेयरको साथ सर्वसाधारणको लागि चाहिँ साधारण सेयर निष्कासन गर्दैछ। त्यो पनि यहाँनिर अलिकति यहाँ फोकस पनि छ, तपाईँहरूलाई स्थानीय भनेर लेखिएको छ। सिंगटी हाइड्रो इनर्जीको यही माघ 4 गतेदेखि सर्वसाधारणको अर्थात् स्थानीयको लागि चाहिँ साधारण सेयर निष्कासन गर्दैछ। यसको बारेमा चाहिँ हामीले के के बुझ्नुपर्ने कुरा छ, कसले कसरी कहाँबाट भर्न पाइन्छ भन्ने कुरा चाहिँ अब हामी चर्चा गर्नेछौँ, यसको बारेमा हेर्नेछौँ। सेयर निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ कसले गर्दैछ त? मेगा क्यापिटल मार्केट्स लिमिटेडले गर्दैछ। यसको बिक्री तथा प्रबन्धकको काम मेगा क्यापिटल मार्केट लिमिटेडले गर्दैछ र यसले चाहिँ प्रति किता रु 100 दरले 14 करोड 50 लाख रुपियाँ बराबरको 14,50,000 किता आइपिओ चाहिँ जारी गर्न लागिरहेको छ। प्रति किता रु 100 दरले नै रहेको छ यो पनि र 14 करोड 50 लाख रुपियाँ बराबरको यो 14,50,000 किता चाहिँ यो 14,50,000 किता चाहिँ आइपिओ हो भने यो 14 करोड 50 लाख रुपियाँ बराबरको हो र प्रति किता चाहिँ यसको पनि 100 रुपियाँ नै रहेको छ। र अब चाहिँ तपाईँहरूलाई यो देखाउँदैछु, यसमध्ये सेयर आयोजना चाहिँ प्रभावित क्षेत्र, यसमध्येको सेयर चाहिँ आयोजना प्रभावित क्षेत्र दोलखा जिल्लाको अति प्रभावित क्षेत्र बिगु र कालिन्चोक गाउँपालिकाका बासिन्दाहरूको लागि चाहिँ निष्कासन गर्न लागेको छ सिंगटी हाइड्रो इनर्जीले। र बिगु गाउँपालिका म तपाईँलाई यहाँ अलिकति फोकस गरेर राखेको छु, एउटा चाहिँ बिगु गाउँपालिका र दोस्रो चाहिँ कालिन्चोक गाउँपालिकाको लागि चाहिँ यसले लाभान्वित, अब यो यिनीहरू क्षेत्र चाहिँ यो हाइड्रो पावरबाट लाभान्वित हुने भएको भएर यहाँको स्थानीय बासिन्दाहरूको लागि चाहिँ यो सेयर निष्कासन गर्दैछ बिगु गाउँपालिका र कालिन्चोक गाउँपालिका। यो चाहिँ दोलखा जिल्लाको अति प्रभावित क्षेत्र हुन्, यिनीहरूको लागि चाहिँ यो सेयर निष्कासन गर्दैछ। तपाईँहरूलाई अन्य विषयवस्तु पनि तिर पनि लैजान्छु, कसरी के भर्ने कसरी हेर्ने। सिंगटी हाइड्रो इनर्जीको यही माघ 4 गतेदेखि माघ 18 सम्म र ढिलोमा फागुन 3 गतेसम्म चाहिँ आवेदन दिन पाइन्छ। अब 4 गतेदेखि खुल्ने भयो माघको र 18 गतेसम्म चाहिँ भर्न पाइने भयो। त्योभन्दा 18 गतेसम्म यदि सेयर बिक्री भएन भने ढिलोमा फागुन 3 गतेसम्म चाहिँ आवेदन दिन पाइनेछ। र लगानीकर्ताले न्यूनतम कति किता त भने 10 कितादेखि अधिकतम 2 लाख कितासम्म चाहिँ आवेदन दिन अथवा आवेदन भर्न पाउनेछन्। कम्तीमा 10 किता र अधिकतम चाहिँ 2 लाख कितासम्म चाहिँ सेयर भर्न पाउनेछ। र यो आइपिओ चाहिँ साधारण सेयर भनेको छु, यो चाहिँ स्थानीयको लागि भनेर मैले अगाडि पनि तपाईँले राखेको देखिसक्नु भएको होला। साधारण सेयरको बिक्री खुला अवधि चाहिँ निष्कासन हुने मिति 2077 10/4 अर्थात् माघको 4 गतेदेखि 18 गतेसम्म ब्याङ्किङ समयसम्म र निष्कासन खुला हुने चाहिँ ढिलोमा भनेको चाहिँ फागुन 3 गतेसम्म रहेको छ सिंगटी हाइड्रो इनर्जीको यहाँ एउटा मैले फर्म देखाएको छु, यो फर्म हेर्न सक्नुहुन्छ तपाईँले। मेगा क्यापिटल मार्केट लिमिटेडको यस्तै खालको फर्म भरेर चाहिँ बुझाउनु पर्नेछ। सिंगटी हाइड्रो इनर्जी लिमिटेड र यहाँ मेगा क्यापिटल यसरी लिएको एउटा फर्म पाइनेछ। यहाँबाट माथि, यहाँभन्दा तल अर्धकट्टी, अनि यहाँ दरखास्त नमुना भनेर चाहिँ यहाँ राखिएको छ, फोटो, त्यसै गरी यहाँ नागरिकता नम्बरहरू, नामहरू, कति आवेदन दिन चाहनुभएको त्यो कुरा, रसिद होइन, यो रसिद पनि राख्नु होला। रसिद हराए अर्काले भुक्तानी लिएमा चाहिँ सोको जिम्मेवार चाहिँ निवेदक हुनुपर्नेछ भनेर चाहिँ यहाँ लेखिएको छ। त्यसैले रसिद चाहिँ तपाईँहरूले फारम भरिसकेपछि सुरक्षित राख्नुपर्ने हुन्छ। यहाँ डेट होइन, तपाईँको हिताग्राही अर्थात् डिम्याट नम्बर होइन, यो सबै कुराहरू चाहिँ यहाँ भर्नु होला र यसको चाहिँ फोटोसहित नागरिकताको कपी पनि बुझाउनु पर्ने हुन्छ। र यसमा चाहिँ यहाँ अलिकति मैले राखेको छु विवरण पत्र, दरखास्त फारम पाइने र दरखास्त साथ रकम बुझाउने स्थानहरू कहाँ कहाँ रहेका छन्। एक नम्बरमा तपाईँले mega capital market limited Tripureshwar काठमाडौँमा सम्पर्क गर्न सक्नुहुन्छ अर्थात् त्यहाँबाट पनि विवरण पत्र हेर्न सक्नुहुन्छ। सेन्चुरी कमर्सियल ब्याङ्क सिंगटी दोलखाबाट पनि तपाईँले विवरण पत्र हेर्न सक्नुहुन्छ। त्यसै गरी कालिन्चोक गाउँपालिका वार्ड नम्बर 2 बाबरे दोलखाबाट, सिंगटी हाइड्रो इनर्जी लिमिटेड आयोजना दोलखा अर्थात् यो वेबसाइटबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ विवरण पत्र। विवरण पत्र भनेको यस्तै खालको जानकारीहरू भएको। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेड सिंगटी दोलखाबाट पनि हेर्न सक्नुहुन्छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरी सिआसबार सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरू चाहिँ यो सङ्कलन गर्ने केन्द्रको नाम चाहिँ यहाँ चारवटा रहेको छ। Century commercial bank limited Singati Dolakha, Saroj Bhandari, यहाँ फोन नम्बर पनि छ, सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी कालिन्चोक गाउँपालिका वडा नम्बर 2 बाबरे दोलखा, सिंगटी हाइड्रो इनर्जी लिमिटेडको आयोजना कार्यालय दोलखा र नेपाल ब्याङ्क लिमिटेड सिंगटी दोलखा, यति चारवटा केन्द्रबाट चाहिँ तपाईँहरूले फर्म सङ्कलन गर्न सक्नुहुन्छ है। र विवरण पत्र चाहिँ तपाईँले यो यति साइटबाट हेर्न सक्नुहुन्छ। तर तपाईँले फर्म सङ्कलन गर्दा चाहिँ यति चारवटा क्षेत्रबाट सङ्कलन गर्नेछ र त्यहाँबाट तपाईँले बुझाउन सक्नुहुन्छ। अब प्रति साधारण सेयर चाहिँ अब यहाँ केही आह्वान पत्रमा भएका जानकारीहरू चाहिँ म तपाईँहरूमाझ राखेको छु। प्रति साधारण सेयर रु 100, अङ्कित दरका 14,50,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्र अर्थात् दोलखा जिल्लाको अति प्रभावित क्षेत्र बिगु र कालिन्चोक गाउँपालिकाका बासिन्दाका लागि निष्कासन गरिएको हो है। र दरखास्त दिनुपर्ने न्यूनतम 10 किता अनि अधिकतम चाहिँ 2 लाख कितासम्म पाउनुहुनेछ। र दरखास्त भुक्तानी गर्नुपर्ने रु 100 प्रति सेयर, यदि तपाईँ 10 भर्नु भने 1000, 20 भर्नु भने 2000, यस्तो दरले चाहिँ तपाईँले भर्न सक्नुहुन्छ। स्वीकृत विवरण पत्र मार्फत निष्कासन गरिने साधारण सेयरको सार्वजनिक निष्कासन गर्नका लागि क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेडबाट इस्यु रेटिङ गराई यो चाहिँ केयर एनपीबीबी माइनस होइन डबल बी माइनस इस्यु प्रमाणपत्र चाहिँ पाइसकेको छ। र यसको लागि चाहिँ मैले यहाँ अलिकति यसको बारेमा पनि राखेको छु। केयर रेटिङले कम्पनीलाई केयर एनपीबीबी माइनस होइन अर्थात् डबल बी माइनस रेटिङ चाहिँ प्रदान गरेको छ। यहाँनिर त्यसको अलिकति काटेर पनि राखेको छु मैले। र यसरी चाहिँ यो कम्पनीको चाहिँ केही जानकारीहरू तपाईँहरूमाझ राखेँ। पक्कै पनि यो दोलखा जिल्लाको चाहिँ यो बिगु र त्यसपछि कालिन्चोकका क्षेत्रका बासिन्दाहरूका लागि चाहिँ अहिले खोलिएको छ यो साधारण सेयर। यो चाहिँ स्थानीयका लागि भनेर खोलिएको छ। जसरी चन्द्रागिरी कम्पनीको खोलिएको थियो यो पनि त्यसै गरी खोलिएको छ है। अब त्यहाँको जनता अर्थात् त्यहाँ स्थानीय बासिन्दाहरूले चाहिँ यो सेयर भर्न सक्नुहुन्छ। ओके, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. र हामी नेक्स्ट भिडियोको साथ फेरि उपस्थित हुनेछौँ। Lux Info a family of learning तपाईँहरूको आफ्नै च्यानल हो। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला। र तपाईँहरूलाई चाहिँ यो अब सिंगटी इनर्जीको चाहिँ फेरि पनि यो सर्वसाधारणको लागि फेरि आइपिओ आउनेछ। यो चाहिँ अहिले स्थानीयको लागि हो, फेरि पनि र सर्वसाधारणको लागि फेरि आउनेछ। त्यो पनि जानकारी गराउन चाहेँ भन्दै 29 लाख किता चाहिँ फेरि पनि आउँदैछ। त्यसैले यसको चाहिँ अब यो स्थानीयको लागि खोलिसकेपछि मात्रै खुल्नेछ भन्दै यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।